तपाईँ हेर्दै हुनुहुन्छ रमाइलो फिल्मी कुरा। लाइक, कमेन्ट, सब्सक्राइब गर्न नबिर्सिनुहोला।
सम्पूर्ण दर्शकहरूलाई स्वागत गर्न चाहन्छौँ। यति बेला यहाँहरूले फ्रेममा देखिरहनु भएको छ मुकुन्द घिमिरे उर्फ मुकुन्दे, जसले सामाजिक विषयवस्तुमा आफ्नो खरो टिप्पणीहरू पनि राख्दै आउनुभएको छ र मुकुन्द ल्यान्ड बनाउँछु भनेर पनि लागि परिरहनुभएका मुकुन्द घिमिरेलाई सम्पूर्ण मिडियामा स्वागत छ।
धन्यवाद, नमस्कार।
अहिले पछिल्लो समय सामाजिक सञ्जाल यत्रतत्र सर्वत्र माला प्रकरण र हेमाले लाठी खाएको यी चर्चाका विषयहरू आइरहेका छन्। यो चर्चाको विषयलाई कसरी हेर्नुभएको छ यहाँले?
त्यो चाहिँ केही घटना केही मनोरञ्जनको रूपमा सामाजिक सञ्जाल फेसबुक, युट्युबतिर यत्रतत्र प्रशस्त अनावश्यक कोरोना भाइरस जस्तो फैलिएको देखेको छु। बरु हिमाल पारीको दूषित हावा कोरोना लिएर हाम्रो दक्षिण एसियातिर छिरेको नहोला, तर यो त्यो जर्नेलको घरमा सिधै छिर्न खोज्ने एकजना पँधेर्नी महिला रहेछिन्, जसको नेपाली नागरिकता पनि छैन। 40 वर्ष 50 वर्षमा पनि नागरिकता नहुने मान्छे सम्भवतः तिनी इन्डियन हुन सक्छिन्। उनी पँधेराबाट सिधै जर्नेलको खानदानमा छिर्न खोजेकी छिन्। अर्की एकजना महिला रत्न पार्कबाट सिधै हाम्रो पूर्व क्षेत्रको मुख्यमन्त्रीको मुख्य मन्त्रालयमा जान अदालतमा मुद्दा हालेकी छिन्। अब त्यो चाहिँ अनावश्यक विषय थाङ्ने इस्युलाई एक दिन होइन, दुई दिन होइन, सधैँको चाहिँ नि भाइरल बनाउन जो खोजिएको छ, त्यस्तो विषयमा चाहिँ सस्तो सिनो व्यापारीले सिनो बेचे जस्तो अनावश्यक महत्त्व दिएको छ भनेर म चाहिँ ड्याम केयर गर्न चाहन्छु। त्यो इस्युलाई चाहिँ डाउन साइज गराउन, घटाउन, हटाउन केही चाहिँ नि मैले व्यङ्ग्यका बाणहरू हाने बाहेक सञ्जालमा बोल्ने बेरोजगारी मलाई छैन। केही बेरोजगार वक्ताहरू त्यही विषयलाई पनि मूल विषय बनाएर भड्किरहेका, उत्तेजित भइरहेका जस्तो देख्छु। म चाहिँ मेरो आफ्नै राष्ट्रिय महत्त्वको सर्वकालिक राजनीतिक विषय, मैले त्यसलाई मेरो भाषामा मुकुन्दल्यान्ड भनेर स्थापित गर्न खोजेको छु। त्यही विषयमा म इन्गेज छु। त्यो थाङ्ने विषयमा बोल्न म भ्याउँदैन।
जस्तो तपाईँले अहिले सामाजिक सञ्जालतिर, ट्विटरतिर, फेसबुकतिर जुन स्ट्याटस राखिरहनु भएको छ, अहिले सबैको ध्यान चाहिँ अब मिडियाका ठुला मिडियादेखि लिएर युट्युबहरू सबैतिर चाहिँ माला प्रकरण होइन, हेमा प्रकरण भनेर चाहिँ यी आइरहँदाखेरि प्रधानमन्त्री केपी शर्मा ओली यति बेला उहाँ चाहिँ किडनी ट्रान्सप्लान्टको लागि हस्पिटलमा हुनुहुन्छ होइन। यो विषयको लागि चाहिँ यी सबै कुराहरू, मनोरञ्जनात्मक कुराहरू, खेलकुदका यस्ता सामग्रीहरू चाहिँ बन्द गर्नुपर्छ भनेर पनि यहाँ आइरहनु भएको छ।
मेरो अहिलेको चासो त्यही हो, 3 करोड जनताका लोकप्रिय मत पाउनुभएका प्यारा प्रधानमन्त्री केपी ओली आफ्नो जटिल स्वास्थ्य धान्न नसकेर दोस्रो पटकको चाहिँ नि किडनी ट्रान्सप्लान्ट मृगौला प्रत्यारोपणको क्रममा हुनुहुन्छ। उहाँ हस्पिटल भर्ना भइसक्नु भएको छ र भोलि 9 बजे उहाँको चाहिँ नि अपरेसनको डेट टाइम तोकिएको छ। एउटा जुवा उहाँले खेल्नु भएको छ, सिङ्गो देश त्यसमा चिन्तित छ, त्यसलाई चाहिँ ध्यान दिनुपर्छ। यो एउटा राष्ट्रपिता जस्तै हो क्यारे उहाँ अहिलेको मुख्य कार्यकारी हो देशको। उहाँको स्वास्थ्य त्यति क्रिटिकल भएर त्यत्रो गम्भीर स्वास्थ्यको उपचारको लागि जोखिमपूर्ण अपरेसनको प्रोसेसमा जानुभएको बेला सबैले त्यसलाई ध्यान दिनुपर्छ। उहाँको सुस्वास्थ्य र दीर्घायु, जटिल स्वास्थ्यको सफल प्रत्यारोपण र शीघ्र रिकभरीको लागि सबैले प्रार्थना गर्नुपर्छ। त्यो राष्ट्रिय प्राथमिकतालाई छाया पार्ने गरी सस्तो मनोरञ्जन, खेलकुद, यो मनोविनोदका कार्यक्रमहरूलाई रोक्नुपर्छ, प्राथमिकता दिनु हुँदैन। मिडियाहरूले खास गरी त्यसमा होसियारीपूर्वक नन इस्युलाई इस्यु बनाउनु हुँदैन र सिङ्गो राष्ट्रको ध्यान चाहिँ प्रधानमन्त्रीको स्वास्थ्यप्रति केन्द्रित गर्नुपर्छ भनेर मैले चाहिँ नि ट्विट लेखेको थिएँ। यो ट्विटको चाहिँ प्रधानमन्त्रीको क्यारे अपरेसन कक्षभन्दा बाहिर उहाँका चाहिँ नि वरिष्ठ शुभचिन्तकहरू, प्रधानमन्त्रीका सल्लाहकारहरू भेला जम्मा भएको ठाउँमा पनि मुकुन्दजीले यो ट्विट लेख्नु भएको छ भनेर त्यहाँ वाचन गरेर एउटा चाहिँ नि पूर्व प्रधानमन्त्री दाहालले लाई ताकेर एउटा उताउलो केटाले जुत्ता प्रहार गरेको, मैले कुखुरीका भाषामा लेखेको खोइ जुत्ता अनमोल भयो भन्ने रमाइलो ट्विट र खास गरी प्रधानमन्त्रीको स्वास्थ्यलाई महत्त्व दिनुपर्छ, अनावश्यक विषयलाई हाइलाइट गर्नु हुँदैन भनेर गरिएको अहिलेको सबभन्दा मैले पनि इम्पोर्टेन्स दिन खोजेको ट्विट त्यही हो। त्यो कुरा चाहिँ त्यहाँ प्रधानमन्त्रीका वरिष्ठ हितचिन्तकहरूले वाचन गरेर सुनाइएको थियो भन्ने थाहा पाउँदा मलाई खुसी पनि लागेको छ।
जस्तो अब विभिन्न नेताहरू होइन, विभिन्न ठुला पदका व्यक्तिहरू बिरामी हुँदाखेरि उहाँहरू कि त दिल्ली जाने होइन, यस्तो रोगहरू लागिसकेपछि साधारण हाच्छिउँ आए पनि जाने यो एउटा प्रचलन थियो पहिलेदेखि। अहिले सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओली यहीँ नेपालमै ठुलो अपरेसन, एउटा किडनी ट्रान्सप्लान्ट, मृगौला प्रत्यारोपण भनेको ठुलो अपरेसन यो नेपालमै गरिरहनु भएको छ। यसलाई चाहिँ कसरी हेर्नुहुन्छ तपाईँ?
हिजो स्वास्थ्य उपचारको नाउँमा भ्रमणहरू बाहिर हुने गर्थे, ती चाहिँ राजनीतिक भ्रमण थिए भन्ने मेरो त्यो बेलादेखिकै विश्लेषण हो। नेपाल भारतका हिन्दू मुस्लिमका यो चुच्चे आर्यन वर्णका बिरामीहरू चाहिँ चमत्कारिक हिसाबले उपचार गर्न सक्ने भनेका भारतमा एपोलो हस्पिटल, जहाँ प्रधानमन्त्रीको पहिलो के अरे मृगौला प्रत्यारोपण भएको थियो, त्यहाँ हुनुपर्ने, नत्र मेदान्तमा हुनुपर्ने। त्योभन्दा बाहिरको हस्पिटल भनेको जस्तै टोकियोमा, जापानमा, सिङ्गापुरमा भनेका त्यहीँको स्थानीय नस्लका विशेषज्ञ डाक्टरहरू हुन्छन्। युरोपमा, अमेरिकामा, लन्डनमा, न्युयोर्कमा खैरेहरू उजेली गाईको मात्रै उपचार गर्छन्। माथि लेकमा चर्ने भोटेका चौरी गाईको उपचार सिङ्गापुरमा, टोकियोमा हुने गर्छ र नेपाल भारतमा चर्ने चाहिने पुजिने कलौरी गाईको, माली गाईको, तारी गाईको उपचार चाहिँ दिल्लीमा हुन्थ्यो। तर हाम्रै प्रधानमन्त्रीलाई पनि 17 करोडसम्म उपचार खर्च भनेर त्यति बेला दिएको थियो। त्यो उपचार खर्च थिएन, त्यो चाहिँ प्रधानमन्त्री ओलीले त्यही बेला हुनपर्ने, ढिला भयो, कार्यकर्ता पाल्न पर्ने भयो, पार्टी चलाउन पर्ने भयो। प्रधानमन्त्री हुन्जेल, प्रधानमन्त्री भएपछि त राज्यको सिस्टमबाट खर्चहरू पार्टीहरूले जुटाउँछन् होला। त्यो प्रधानमन्त्री ओलीज्यू तपाईँ प्रधानमन्त्री हुनुपर्ने हाइटको मान्छे, कार्यकर्ता पाल्दै गर्नुहोस्, पालो आउँछ भनेर त्यो 17 करोडसम्म उपचार खर्चको नाउँमा भरिएको हो। तर त्यति बेला ओली बाहिर जो जानुहुन्थ्यो त्यो राजनीतिक भेटघाटमा जानुहुन्थ्यो अथवा काम देखाउन मात्रै जानुहुन्थ्यो, उपचार चाहिँ दिल्लीमै हुन्थ्यो उहाँको। र पूर्व प्रधानमन्त्री गिरिजाबाबुकी छोरी सुजाता कोइरालालाई पनि स्तन क्यान्सर डिजाइनका, ग्रान्ड डिजाइनका 47 सालको संविधान नचिनेका जङ्गली माओवादीहरू आएर थानथान प्रधानमन्त्री भइसके, तिम्रो पालो पहिल्यै आउनुपर्ने, संविधान नचिनेका त भइसके भने तिमी प्रधानमन्त्री नहुन्जेलसम्म यो खर्च गर्दै गर्नु भनेर उहाँलाई 50 लाख दियो। के नाउँमा दियो भन्दा प्रधानमन्त्रीकी छोरी गिरिजाबाबुकी छोरी 50 लाखका लागि दाँत देखाउँदिन थिइन्, दाँतको उपचार भनिएन, पाखुरा देखाउँदिन थिइन्, बल देखाउने होइन काङ्ग्रेसी लाइन। उहाँले स्त्री रोग भनेर चाहिँ नि स्तन क्यान्सर भनेपछि त त्यो त मिडियामा देखाउने कुरा त भएन, संवेदनशील स्त्री अङ्गहरू देखाउने कुरा भएन। त्यसैले स्त्री रोगको नाउँमा चाहिँ नि सुजातालाई पैसा दियो, मृगौलाको नाउँमा केपी ओलीलाई त्यो बेला पैसा दियो, तर त्यो पार्टी चलाउने पैसा थियो। र यदि अहिले चाहिँ किन ओली बाहिर जानु भएन भन्दा विकास प्रविधि नेपालमा आयो, यो स्वागतयोग्य कुरा हो। धेरै जसो अपरेसनहरू सफल पनि भएका छन्। तर इन्डियामा यदि चाहिँ नि प्रधानमन्त्री ओलीले उपचारमा जानु हुँदाखेरि 99% उहाँ निको हुनुहुन्थ्यो, तर 1% खतरा पनि थियो, जोखिम पनि थियो। बाइचान्स 1%ले उहाँको स्थिति तलमाथि भयो भने, नेपाली जनता टुहुरा भयो भने जनस्तरमा नेपाल भारतको सम्बन्ध बिग्रिन्थ्यो। नाकाबन्दी ताका हाम्रा प्रधानमन्त्री ओलीलाई नेपालवादी इन्डिया विरोधी भनिएको थियो। यद्यपि भारतका प्रधानमन्त्री मोदीले मेरा साथी केपी ओलीको स्वास्थ्य, जटिल स्वास्थ्यको सफल अपरेसन र शीघ्रातिशीघ्र रिकभरीको लागि पशुपतिनाथसँग प्रार्थना गर्छु भनेर हामी जस्तै उहाँले शुभकामना दिनुभएको छ। तर त्यस्तो दुर्घटना इन्डियामा भयो भने त्यहाँको सरकारले गर्यो भनेर जनस्तरमा काठमाडौँमा साम्प्रदायिक सद्भाव खलबलिन्थ्यो। यहाँ तरकारी बेच्ने मधेसी भैयाहरूलाई चाहिँ यहाँका चाहिँ मातेका आदिवासी मतवालीहरूले चाहिँ हाम्रो प्रधानमन्त्रीले के गर्यो भनेर चाहिँ कुटपिट गर्ने, त्यति बेला ऋतिक रोशन काण्डमा जस्तो त्यो सम्बन्ध जनस्तरमा बिग्रिने खतरा हुन्थ्यो। त्यसैले प्रधानमन्त्री ओलीले इन्डियामा मलाई केही भइगयो भने नेपाल भारतको सम्बन्ध बिग्रिन्छ, त्यसैले जे हुन्छ म यहीँ हुन्छु भनेर उहाँले यहीँ उपचार गर्ने जोखिम मोल्नु भएको छ। हाम्रो कलौरी गाई यही भिरपाखामा चर्ने भयो, आफ्नै भाग्यमा बाँच्ने भयो। इन्डियामा उपचारको चाहिँ बढी के अरे पुनर्जीवनको बढी सम्भावना हुँदाहुँदै पनि राजनीतिक सम्बन्ध बिग्रेला, जनस्तरमा मान्छे भड्केलान् र मलाई केही भइगयो भने भनेर प्रधानमन्त्री ओली भारतलाई अभ्यास नजाओस् भनेर यहीँ उपचार गर्न थाल्नुभएको छ। हामी सबैले मोदीकै जस्तै हाम्रै भगवान् पशुपतिनाथसँग प्रार्थना गर्नुपर्छ, प्रधानमन्त्री ओलीको सफल उपचारको कामना गर्नुपर्छ। उपचार सफल भयो भने हाम्रो भाग्यले त्यो उहाँको उपचार गर्ने डाक्टरहरूलाई यो सहरमा चाहिँ नि वर्ल्ड कप जितेर आएका खेलाडीहरूलाई जस्तै रथारोहण गरेर सहर घुमाउनुपर्छ। र त्यस पछाडि चाहिँ नि हामीले अहिले रोकेका मनोविनोदका कार्यक्रमहरू पनि सुचारू हुन्छन्। आउने चैते दसैँ हाम्रो प्रधानमन्त्री निको हुनुभयो भने यो चैते दसैँ चाहिँ राजकीय तवरले खुसी मनाउनुपर्छ। यस्तो लोकप्रिय प्रधानमन्त्री, बाउ जस्तो प्रधानमन्त्रीको चाहिँ नि पुनर्जीवन भएकोमा त्यो चमत्कारप्रति खुसी भएर राज्यले हाम्रा कर्मचारीलाई जसरी दसैँ भत्ता दिने गर्छ एक महिनाको एक्स्ट्रा तलब, त्यसै गरी कर्मचारीलाई तलब एक्स्ट्रा दसैँ भत्ता चैते दसैँ समेत मनाउन दिनपर्छ। जनताले आफ्नो आफ्नो तर्फबाट खुसी मनाउँछन्, कसैलाई चाहिँ नि प्रधानमन्त्रीको पुनर्जन्मप्रति खुसी मनाउने कोष छैन भने राज्यले त्यस्ता मान्छेलाई पनि बजेट प्रवाह गरेर प्रधानमन्त्रीको खुसीमा चाहिँ सिङ्गो मुलुक खुसी हुनुपर्छ भन्ने मेरो चाहिँ नि एक खालको माग पनि, एक खालको आग्रह पनि सार्वजनिक भइसकेकै छ।
जस्तो धेरै पीडितहरू छन्, उपचार पाइरहेका छैनन्, उपचारको लागि विभिन्न ठाउँमा भौतारिँदा सरकारी निकायहरूले पनि त्यसलाई बेवास्ता गरेका धेरै उदाहरणहरू छन्। तर राज्यको ढुकुटी यसरी नेता अथवा ठुला बडा उनीहरूको उपचारमा कहिले डायलिसिसको नाममा करोडौँको खर्च भएका खर्च विनियोजन गरिएका यी उदाहरणहरू छन् होइन। कहिलेसम्म यस्तो त सधैँ सरकारी ढुकुटी चाहिँ यसरी उपचारमै सकाउने त, विकासमा प्रयोजन गर्नुपर्ने खर्च एउटा उपचारमै भनेर कहिलेसम्म त?
प्रधानमन्त्रीको जरुरी उपचार हुँदै गर्दा यहाँ ऐन कानुन नमिलाइकन नाता परेको वा अथवा नपरेको, कसबाट मृगौला लियो भनेर कानुनका छिद्र पहिल्याउने मान्छे पनि छन्। प्रधानमन्त्रीको उपचार हुन लाग्दा मलाई पनि ऐया आथा भइरहेको छ, चिलाइरहेको छ भनेर ढाड कन्याउने मान्छेहरू पनि छन्। यति बेला सबै लागेर प्रार्थना गर्नुपर्ने बेला हो। तर हाम्रो प्रधानमन्त्री लोकप्रिय झन्डै 2/3 जनमत अहिले पनि उहाँसँगै छ। प्रधानमन्त्री ओली कतिको मान्छे हो भने उहाँका सहयोद्धा मदन भण्डारीको अकाल गति पर्यो, उपचार गर्न पनि पाइएन। सिद्धिएपछि धेरै दिनपछि उहाँको चाहिँ नष्ट भइसकेको लास बल्ल बल्ल जनताले पाए। मदन भण्डारीभन्दा एक वर्ष सिनियर, मदन भण्डारीभन्दा दाई हो हाम्रो अहिलेको प्रधानमन्त्री ओली। उहाँ चाहिँ नि लोकप्रिय प्रधानमन्त्री मनमोहन अधिकारीका प्यारा गृहमन्त्री हुनुहुन्थ्यो। अहिलेको ओली त्यो बेला गृहमन्त्री हुनुहुन्थ्यो मनमोहन अधिकारीको। र अर्का नेकपाका वरिष्ठ नेता माधव कुमार नेपाललाई त्यो औकातसम्म सफल पार्ने उहाँका सहयोद्धा पछाडि पछाडिका चाहिँ सारथी पनि उहाँ हुनुहुन्थ्यो। माधव नेपालको जन्ती पनि यही ओली हुनुहुन्थ्यो। र अहिलेको समकालीन राजनीतिको सबैभन्दा वरिष्ठ नेता पनि ओली नै हो। उहाँ हिस्ट्रीदेखि हामीलाई काम लागेको मान्छे हो। मैले भनिहालेँ मोदीका साथी, मोदीलाई चाहिँ ट्रम्पले मेरा आत्मीय साथी भन्ने लेभल ट्रम्प र मोदीको एउटै भन्ने ट्रम्पले इन्डिया भ्रमण गर्दा थाहा भयो। र फेरि उति नै महत्त्व दिएर हिमालमा साथीको रूपमा उठाएका पशुपतिनाथका मोदीका साथी भनेका हाम्रै ओली हुनुहुन्थ्यो। यो कारणले एउटा अन्तर्राष्ट्रिय स्तरको नेता हो। उहाँलाई जुनसुकै मूल्यमा हामीले जोगाउनुपर्छ। अब राजनीतिमा चाहिँ नि ब्याङ्क लुट्ने पनि भयो देशमा, के अरे त्यो 17 करोडसम्म प्रधानमन्त्री ओलीको उपचारको नाउँमा बजेट विनियोजन गरियो। यद्यपि उहाँको उपचार भनेको यस्तै हो। अघिल्लोचोटि पनि प्रधानमन्त्रीको उपचार यही टिचिङ हस्पिटलमा गर्दाखेरि 35-40 हजार 50 हजारसम्मको बिल आएको थियो। पहिला पनि उहाँको भएको उपचार यस्तै नै हो, तर बिल धेरै देखाएर पार्टी जोगाउनेमा, कार्यकर्ता पाल्नेमा, मुलुक पाल्नेमै उहाँले आफ्नो निजी खर्च गर्नुभयो होला त्यो 17 करोड भन्ने मलाई विश्वास लाग्छ। त्यसैले यति बेला हरिसाप गर्नुहुन्न। मुख्य कुरा हाम्रो प्रधानमन्त्रीलाई बचाउने काममा सबै सहयोग गर्नुपर्छ। अब डाइरेक्ट रोल नभएकाले चाहिँ नि प्रार्थना कामना गर्नुपर्दछ।
जस्तो मृगौला प्रत्यारोपण भनेको यो एउटा ठुलो अपरेसन होइन। उहाँ अहिले सघन उपचार कक्षमा उहाँ भइरहेको यो अवस्थामा उहाँले बाहिर एकजना कार्यवाहक होइन, देशलाई सम्हाल्ने कसैलाई पनि बनाउनु भएन, एउटा त्यो पनि बनाउनु पर्थ्यो भन्ने पनि विभिन्न विश्लेषणहरू आइरहेका छन्। के भन्नुहुन्छ यसमा चाहिँ?
त्यो मलाई पनि खड्केको छ, विज्ञहरूले नै पनि त्यो भनेछन्। स्वत वरिष्ठ उप प्रधानमन्त्री ईश्वर पोखरेल कार्यवाहक हुनुभयो होला, लेखापढीबाट हुनुभयो कि वचनले मात्रै हुनुभयो, त्यो स्पष्ट हुन बाँकी छ। यो जोखिमपूर्ण उपचार हो। प्रधानमन्त्री आफैले पनि मलाई खेल बिचैमा छोडेर हिँड्न मन छैन त भन्नुभएको छ, तर अजम्बरी कोही हुँदैन भनेर त्यो सम्भावना पनि उहाँले औँल्याउनु भएको छ। हामी सबै प्रार्थना गर्नुपर्छ प्रधानमन्त्रीलाई राम्रो होस्। केही केही हाप्सिलाहरू अलक्षिण लाएर कराउन थालेका छन्, केही अशुभ बोल्न थालेका छन्, तर एक मनले हामी उहाँप्रति पोजिटिभ भएर उहाँको लागि प्रार्थना गर्नुपर्छ। तर उहाँको आत्मबल चाहिँ के अरे कडा छ, उहाँले हिम्मत हार्नु भएको छैन। अहिले विज्ञानमा प्रविधिमा चमत्कार भएको छ। समुद्रमा एउटा पिल्लर गाडेर त्यो माथि सुपर मार्केट बनाएका छन् इन्जिनियरहरूले, डाक्टरहरूले काटेका बोका पनि जोड्ने चमत्कार गरेका छन्। हुन त हाम्रो देशमा मनमोहन हस्पिटल खोल्न खोज्दाखेरि केही पञ्चायतका डाक्टरहरू अनसन बसेर एउटा केसी भन्ने सुतेर विकास गर्न दिएन र अहिले चाहिँ सरकारी राजाका बाजेको टियु टिचिङ हस्पिटल, त्रिभुवन विश्वविद्यालय टिचिङ हस्पिटलमा प्रधानमन्त्री जानुभएको छ। जनताको मनमोहन हस्पिटल भएको भए त्यहाँ झन् भरपर्दो उपचार गर्ने, चमत्कार गर्ने झन् राम्रो हुन्थ्यो। तर काठमाडौँमा समस्या पर्छ भिआइपीलाई, ठुलो हस्पिटल चाहिँ कोशी पारी खोल्ने, के अरे कर्णाली पारी राउटे इलाकामा गएर खोल्ने भनेर एउटा विकास विरोधी तत्त्वले अनसन बसाल्ने गरेको थियो। धन्न चाहिँ अहिले जनताकै सरकार छ, प्रधानमन्त्री ओलीकै नेतृत्वमा चलेको सरकारी टियुको हस्पिटल, टियु टिचिङ हस्पिटलले मन वचन कर्मले र विदेशबाट पनि डाक्टरहरू मगाइएका छन् भनेको छ। सम्पूर्ण प्रयास गरेर हाम्रो प्रधानमन्त्रीलाई पुनर्जीवन दिन्छ यो आशा गरौँ। उहाँको आत्मबलले गर्दा मलाई के हुन्छ र, साधारण अपरेसन न हो, आजका सुरवीर डाक्टरहरूले मलाई पुनर्जीवन दिइहाल्छन् नि, म 5-7 दिन पछाडि त ड्युटीमा फर्किहाल्छु नि भन्ने उहाँको कडा आत्मबलको कारण उहाँले कार्यवाहक नदिनु भएको होला।
जस्तो तपाईँले होइन अघि पनि भन्नुभयो 99% चाहिँ एउटा होइन उहाँ आउनुहुन्छ, निको भएरै आउनुहुन्छ, त्यो एउटा पोजिटिभ तपाईँले भनिसक्नु भएको छ। यदि 1% फेल खायो भने राजनीतिक स्थिति कता जाला?
अब त्यसमा मलाई पनि डर लागेको छ। नेकपामा 2/3 जनमत जोसँग छ त्यहाँ एक खालको चाहिँ नि वैकल्पिक नेतृत्वको रूपमा चाहिँ नि अरू अरू मान्छेहरू उभ्याएका छन्। महिलाहरूको चाहिँ नि रोनाधोनामा एउटा एमफिल गर्दै गरेको, पढ्दै गरेको, पिएचडी गर्दै गरेको वक्ता वात्तै गएर भाइरल खान खोजे जस्तो, कहिले इन्द्रेणीमा कहिले कहाँ गएर चम्किन खोजे जस्तो नेकपाको वरिष्ठ नेताहरूको लहरमा अचानक चाहिँ जङ्गलीहरू आएर बसेका छन्। 47 सालको संविधान नचिनेका मान्छेहरू कार्यवाहक र के भएर बसेका छन्। एमालेमा त माधव नेपालको पार्टी हो, मदन भण्डारीको पार्टी हो, केपी ओलीको पार्टी हो, उनीहरू नै हुनुपर्छ। अब माधव नेपाललाई त्यहाँ 2-3 स्टेप मुनि पारिएको छ। मदन भण्डारीले पत्याउँदै नपत्याएका झलनाथ खनाललाई सिनियर मस्ट बनाइएको छ। के अरे पुष्पकमल दाहाल पनि त्यहाँ देखावटी अध्यक्ष बनेका छन्। 2-3 कान्ला मुनि मात्रै माधव नेपाल हुँदाखेरि नेकपाको चाहिँ नि वास्तविक नेतृत्व, अफिसियल नेतृत्व त ओली पछाडि माधव नेपालै हो, माधव नेपालपछि ओली आउनुभएको हो र अबको अध्यक्ष ओली नै हो, के अरे माधव नेपालै हो। अब त्यसमा चाहिँ केही गडबड होला कि भनेर मलाई डर लागेको छ। यो जनमतमा कु नहोस्। नेकपाको चाहिँ नि मदन भण्डारीको पार्टीमा ओली नहुँदा माधव नेपाल, माधव नेपाल नहुँदा ओली मात्रै हो। त्यस पछाडि अरू नेताहरू विकास भएर सोपानबाट माथि पुग्लान्। त्यस हिसाबले यो राजनीति त अब कहीँ पनि जाँदैन, संसद छँदैछ, त्यसले काम गरेकै छ। भइपऱ्यो भने पनि बाधा अड्काउ फुकाउने अधिकार केपी ओलीकी भाउजू आमा जस्ती अथवा बुहारी जस्ती, मदन भण्डारीकी धर्मपत्नी विद्या भण्डारी यो देशको राष्ट्र प्रमुख हुनुहुन्छ, उहाँसँग चाहिँ त्यस्तो अपवित्र सम्बन्ध केही पनि होइन। अनेक टोल बनाए, कारवाही पनि पाए होलान् केटाकेटीले, आमा छोरा जस्तो सम्बन्ध हो त्यो। विद्या भण्डारीले बाधा अड्काउ फुकाउने अधिकार प्रयोग गर्दै राष्ट्र यथावत चलाउनु होला। पार्टीमा पनि माधव नेपाल बिस्तारै कमान्ड कन्ट्रोल गर्नु होला भन्ने मलाई लाग्छ।
पार्टीको अध्यक्षको रूपमा त माधव कुमार नेपाल तपाईँले भन्नुभयो होइन, जस्तो प्रधानमन्त्रीकै उसमा चाहिँ योभन्दा अगाडिको हाम्रो कुराकानीमा नै वामदेव गौतमलाई चाहिँ बनाइँदैछ भन्ने कुराहरू गरिरहँदाखेरि अब त्यो कता जाला त्यो कुरा चाहिँ?
त्यो चाहिँ अर्को नियमित प्रोसेसमा अर्को 5-6 महिनामा प्रधानमन्त्री ओलीको 2.5 वर्ष कार्यकाल जुन प्रचण्डसँग कागजपत्र तमसुक भएको थियो, त्यही अन्तर्गत यो 5-6 महिना पछाडि चाहिँ नयाँ प्रधानमन्त्रीको रूपमा गौतम आउने सम्भावना छ। तर अहिले प्रधानमन्त्रीको स्वास्थ्यसँगै चाहिँ जोड्दाखेरि उप प्रधानमन्त्री, वरिष्ठ उप प्रधानमन्त्री ईश्वर कोइराला, ईश्वर क्यारे पोखरेल नै कार्यवाहक हुनुहुन्छ, उहाँले नै मुलुक चलाउनुहुन्छ।
ईश्वर पोखरेल।
र प्रधानमन्त्रीलाई अहिले हामी त्यो कल्पना पनि गर्न हुने थिएन, तर अब विवादभन्दा माथि, कल्पनाभन्दा माथि कोही पनि छैन। प्रधानमन्त्रीलाई राम्रो होस्, त्यस्तो भइगयो भने चाहिँ नि 101 नेताहरू नेकपामा मुलुकमा छन् भनेर सम्झिनुपर्छ।
ओके, अन्तिममा छौँ। अन्तिममा जो दर्शकहरू हेरिरहनु भएको छ होइन, प्रधानमन्त्रीको स्वास्थ्य स्थितिमा धेरैले चिन्ता पनि व्यक्त गरिरहनु भएको छ, उहाँहरूलाई के भन्न चाहनुहुन्छ?
चिन्ता व्यक्त गर्नुपर्छ, चासो दिनुपर्छ। हामी इतिहासमै बेसहारा बिचरा भएका छौँ। अचानक परेको दुर्घटना मदन भण्डारीमाथि, राजा रानी वीरेन्द्र ऐश्वर्यमाथि परेको त हाम्रो कमान्डमा थिएन, तर यो त चाहिँ नि एउटा रिस्की जोखिमपूर्ण अपरेसन हो। यसमा चाहिँ नि डाक्टरहरू पनि गम्भीर काम गर्ने बेलामा, ठुलो अपरेसन गर्ने बेलामा बिचरा भएर भगवान्को प्रार्थना गर्छन्, आशीर्वाद लिन्छन्। ठिक त्यस्तै प्रधानमन्त्री ओलीको के अरे सफल उपचार र शीघ्र के भन्छ रिकभरीको लागि सबैले प्रार्थना गर्नुपर्छ। अन्य कुराहरू चाहिँ हामीले हप्ता 10 दिनका लागि स्थगित गर्नुपर्छ। हामी रमाउन पाउँछौँ। आउने के अरे चैते दसैँ चाहिँ राजकीय हिसाबले नेपालले मनाउन पाउँछ भन्नेमा हामी ढुक्क हुनुपर्छ भन्ने लाग्छ। तपाईँले यो प्रधानमन्त्री ओलीको सुस्वास्थ्यको कामना गर्ने मौका जो मलाई दिनुभयो यसको लागि धन्यवाद छ। नमस्कार।